यो जलकुम्बी हटाउन सके त ताल कति राम्रो देखिन्थ्यो होला। तर के गर्नु, मैले भनेर भएन। पोखरामा चाहिँ टोटल 8वटा ताल छन्। 8वटा मध्ये चाहिँ 7वटा यही लेखनाथ नगरपालिकामा रहेको छ। यो ठाउँ चाहिँ सिमसार क्षेत्र जस्तो देखिन्छ, किनभने यहाँ सबै पानी नै पानी जमेको देखिन्छ यहाँ। Hello and good morning from Gude Lake. अहिले चाहिँ म यो लेखनाथमा रहेको गुदेतालमा आइपुगेको छु। देख्न सक्नुहुन्छ यो गुदेताल। लेखनाथ चाहिँ 7वटा तालको लागि प्रसिद्ध छ र त्यो 7वटा तालमध्ये सबभन्दा सानो ताल चाहिँ यही होला सायद, गुदेताल, GUDE गुदेताल। पोखरामा चाहिँ टोटल 8वटा ताल छन्। 8वटा मध्ये चाहिँ 7वटा यही लेखनाथ नगरपालिकामा रहेको छ। र म चाहिँ आज 7वटै ताल घुम्ने तर्खरमा रहेको छु र यही क्रममा म चाहिँ अहिले गुदेतालमा आइपुगेको छु। देख्न सक्नुहुन्छ गुदेताल। डाँडाको उतापट्टि चाहिँ खास्ते र न्युरेनी ताल रहेको छ। अहिले म त्यो ताल पनि जान्छु, त्यो दुईवटा ताल। त्यसपछि अर्को ताल चाहिँ मैदे भइहाल्यो, मैदी, त्यसपछि दिपाङ, रूपा अनि बेगनास। र आज यो सबै 7वटा ताल चाहिँ म आज घुम्ने जमर्को गर्दैछु। हेर्दै जाऊँ। मौसम चाहिँ आज अलिअलि कुहिरो लागेको छ, खासै खुलेको छैन। देख्न सक्नुहुन्छ वरिपरि चारैतिर मकै मकै। अहिले चाहिँ म खास्ते तालतिर जाँदैछु। ए खास्ते। पहिला चाहिँ यो बाटो यो ढलान गरेको थिएन, कच्ची बाटो थियो। अहिले चाहिँ ढलान गरेको रहेछ। चारैतिर मकै मकै रहेछ। अहिले चाहिँ मकैको सिजन। है, खास्ते जाने बाटो चाहिँ यस्तो रहेको छ। ल, यो मेरो अगाडिको चाहिँ न्युरेनी ताल। ए, न्युरेनी ताल त अहिले पुरै यस्तो संरक्षण बिना रहेको रहेछ। यो चाहिँ सबै सब यो कमलको फुल फुलेको रहेछ यहाँ चाहिँ। यता चाहिँ बाटो हिजोको पानीले चाहिँ बाटो चाहिँ हिलो हिलो भएको रहेछ। तर यो ताललाई चाहिँ अलि सफा गरेर राख्नुपर्ने हो। ताल चाहिँ पुरै जलकुम्बी हो कि कमलको फुल हो, सब कमलको फुलले हरियो भएर बसेको रहेछ। बिचमा सानसानो टापुहरू पनि, टापु जस्तो पनि रहेछ त्यहाँ, एउटा दुईवटा तिनवटा थुप्रै रहेछ। यो जलकुम्बी हटाउन सके त ताल कति राम्रो देखिन्थ्यो होला। र के गर्नु मैले भनेर भएन। let's go अगाडि है। यो हिलो हिलो भयो क्या त, आमामामा ओहो जुत्ता त। अगाडि चाहिँ अर्को खास्ते ताल हो जस्तो लाग्थ्यो मलाई। हेर्दै जाउँ है अगाडि। यतापट्टि खेत, यतापट्टि ताल। ताल पनि सबै जलकुम्बीले भरेको ताल। उतापट्टिको ताल चाहिँ सफाइ गरेको देखिन्छ है। त्यो ताल चाहिँ सफाइ छ। त्यो ताल मात्रै किन फोहोर बनाएको होला पनि, सबै सफाइ बनाउनु पर्ने गरी ताल त। ल मेरो उतापट्टिको चाहिँ न्युरेनी, अनि यो चाहिँ खास्ते ताल। अहिले चाहिँ म सबै गरेर तिनवटा तालमा आइपुगेको छु। तिनवटा ताल चाहिँ भिजिट गरेँ मैले। सुरुको चाहिँ गुदे ताल, त्यसपछिको त्यो जलकुम्बीले भरेको न्युरेनी, अनि यो अगाडिको सफा चाहिँ खास्ते। यो चाहिँ खास्ते ताल, खासै ठुलो त छैन, त्यही पनि यसलाई चाहिँ तालमै गनिन्छ। र तालको त्यहाँ चाहिँ होटेल जस्तो देखिन्छ। उतापट्टिको जलकुम्बी न्युरेनी वरिपरि। यता चाहिँ केही पनि नलगाएको रहेछ। ऊ त पर पर चाहिँ मकै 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 देख्न सकिन्छ। ल ल यो रहेको छ खास्ते। अब चाहिँ म दिपाङ र मैदीतिर लाग्छु। अहिले चाहिँ म दिपाङ तेल, ए दिपाङ तेल भन्दा दिपाङ ताल वरिपरि आइपुगेको छु। अब यो डाँडो कटिसकेपछि चाहिँ दिपाङ ताल चाहिँ यहाँ आउनेछ। हेरौँ है त। ल म करिब करिब दिपाङ ताल आयो भने हुन्छ। अब अलिक एक मिनट। दिपाङ ताल चाहिँ यो सानो सानो तालहरूमध्ये सबैभन्दा ठुलो होला सायद है। अहिलेसम्म मैले गुदे, न्युरेनी, खास्ते तिनवटा ताल चाहिँ अवलोकन गरेर भ्याइसकेँ। अब दिपाङ र मैदी बाँकी छ। ल, दिपाङ तालको भ्यू पोइन्ट आइपुग्यो। ल, यो रहेको छ दिपाङ ताल।
ल, यो हो दिपाङ ताल। देख्न सक्नुहुन्छ दिपाङ ताल। यो ताल पनि सफाइ रहेछ, खासै फोहोर चाहिँ नरहेछ। म तपाईँलाई तल गएर देखाइदिन्छु है। तल गएर म तपाईँलाई तालको पुरा 360 भ्यू देखाइदिन्छु। एकैछिन। ओहो, यहाँ पनि हिलै हिलो रहेछ हिजोको पानीले। साइकल अब उठाएर लिएर जानु पऱ्यो। देख्न सक्नुहुन्छ दिपाङ ताल। ल, this is Dipang Tal, Dipang Lake. अघि मैले भिजिट गरेको लेकहरूको तुलनामा चाहिँ यो लेक चाहिँ अलि ठुलो देखिन्छ। यो लेकको चाहिँ बिचमा कतिवटा टापु रहेछ, एउटा ऊ पनि टापु रहेछ। यो लेक पनि अलि संरक्षण चाहिने खालको रहेछ। वरिपरि सब झारै झारो उम्रेको रहेछ। ल, this is Dipang Lake. Dipang Lake वरिपरिको भ्यू र वरिपरि चाहिँ खासै केही छैन। मेरो पछाडि दिपाङ लेक। अब म यसको ड्रोन सट लिएर तपाईँलाई देखाइदिन्छु है त। ल, अब चाहिँ म यो दिपाङ ताल हेरिसकेपछि अब मैदी तालतिर जान्छु र तपाईँहरूलाई मैदी ताल पनि देखाउनेछु। र अहिलेको लागि चाहिँ मैदी तालतिर जाउँ है त। अहिले चाहिँ म मैदी तालको आसपासमा आइपुगेको छु। मैदी ताल जाने बाटो कता हो? मैदी ताल जाने बाटो यताबाट हुनुपर्छ। किनभने यता चाहिँ नहरको पानी बगिरहेछ भनेपछि त्यो तालबाट आएको पानी हुनुपर्छ यता।
मैदी जाने बाटो चाहिँ बनाउने तर्खरमा रहेछ अहिले चाहिँ। यो चाहिँ हिजोको पानीले जताततै हिलै हिलो जमेको रहेछ। यहाँबाट चाहिँ ढलान सुरु भयो। अब यो बाटो सही हुनुपर्छ तालसम्म। मैदी यतै हो र मैदी। मैदी ताल जाने बाटो चाहिँ बनाउन लागेको रहेछ। त्यही हो र म जान पाउँदिनँ क्या हो। बाटो चाहिँ कन्स्ट्रक्सनमा रहेछ। ल देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। वरिपरिको भ्यू चाहिँ चारैतिर हरियाली हरियाली, देख्न सक्नुहुन्छ चारैतिर। ऊ त्यो गाडी आएको बाटो चाहिँ उता बेगनास तालको मुहान खोला जाने बाटो चाहिँ। मैदी ताल भएको चाहिँ ऊ त्यहाँ हो के अरे। तर यहाँ चाहिँ बाटो बनाउन लागेको भएर चाहिँ यताबाट जान मिलेन। अब मैदी ताल जाने कसरी? वरिपरिको भ्यू देख्न सक्नुहुन्छ चारैतिर, चारैतिर हरियाली हरियाली। यो ठाउँ चाहिँ सिमसार क्षेत्र जस्तो देखिन्छ, किनभने यहाँ सबै पानी नै पानी जमेको देखिन्छ यहाँ। त्यही भएर यो लेखनाथमा चाहिँ ताल धेरै हुन गएको हो। लेखनाथमा मात्रै तपाईँको 7वटा ताल रहेको छ। 7वटा तालमध्ये मैले 4वटा ताल चाहिँ भिजिट गरिसकेको छु। अब यो मैदी चाहिँ कसरी जाने त्यो चाहिँ म सोच्दैछु। बेगनास र रूपा चाहिँ तपाईँहरू सबैलाई थाहा होला। ओझेलमा रहेको ताल चाहिँ यही 5वटा ताल मात्रै हो। ल, मैदी ताल पनि देखिहाल्नुभयो है ड्रोन सटमा। मैदी ताल चाहिँ म त्यहाँ नजिक जान सकेन, त्यहाँ बाटो बनाउन लागेको भएर चाहिँ। तर तपाईँले ड्रोन सटमा हेरिसक्नुभयो। त्यही भएर अब चाहिँ म यताबाट अब घर जान्छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। मन परेमा लाइक र सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। ल, अब अर्को भिडियोमा भेटौँला भन्दै म चाहिँ यताबाट लाग्छु। See you in the next video. Bye bye.